हेलो साथीहरू, नमस्ते। आराम रही आरामताको कामना छ साथीहरू। आज चाहिँ गाई ब्याएको छ साथीहरू। हामीले चाहिँ राति चाहिँ गाई ब्यायो साथीहरू। राति गाई ब्याउँदाखेरि हामीले चाहिँ गाई चाहिँ ब्याइरहेको भिडियो चाहिँ खिच्न सकेनौँ र त्यति बिहान चाहिँ मात्रै हामीले थाहा पायौँ। र साथीहरू, गाईले कति राम्रोसँग माया गरिरहेको छ आफ्नो चाहिँ बच्चालाई। बहर भएको छ र कालो अनि सेतो बहर भएको छ। गाई निकै बुढो गाई हो साथीहरू। गाईले चाहिँ कति राम्रोसँग आफ्नो बच्चालाई माया गरिरहेको छ साथीहरू। यो लोकल गाई हो, हाम्रो चाहिँ स्थानीय नेपाली जातको गाई हो। यो चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ रैथाने गाई अन्तर्गत पर्ने गाई हो साथीहरू। यो चाहिँ एकदमै सुन्दर गाई, सुन्दर बच्चा र यसले कसरी चाहिँ आफ्नो बाच्छालाई चाहिँ एकदमै चाटिरहेको छ। बाच्छो चाहिँ उठ्ने प्रयास गरिरहेको छ। भर्खरै चाहिँ एक घन्टा पनि जन्मेको भएको छैन साथीहरू। यसलाई लगभग एक घन्टा जति करिब करिब भएको छ र एकदमै राम्रोसँग चाहिँ माया गरिरहेको छ गाईले, कति राम्रोसँग चाटिरहेको छ। तर के गर्नु साथीहरू, राति पानी परेको थियो। पानी पर्दा पर्दै गाई ब्यायो, अलि चाहिँ हिलो, अलि चाहिँ त्यसमै चाहिँ ब्यायो। एकछिनपछि त्यसलाई हामी चाहिँ उठाउने व्यवस्था गर्छौँ। गाईले अहिले चाहिँ बाछोलाई चाहिँ छुन दिइरहेको छैन, समाउन दिइरहेको छैन। अलि चाहिँ मार्न चाहिँ गरिरहेको छ, हान्न आइरहेको छ। र कति राम्रोसँग चाहिँ गाईले माया गरिरहेको छ, आफ्नो बाछोलाई सफा गरिरहेको छ। साथीहरू, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई चाहिँ कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र साथीहरू, यस्तै राम्रो भ्लगहरूका निमित्त हामीसँग बनिरहनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र योभन्दा अगाडि पनि हामीले धेरै भिडियोहरू राखिसकेका थियौँ साथीहरू। आज चाहिँ एउटा भिडियो हामीले घरमै क्रिएट गऱ्यौँ र गाईले चाहिँ कसरी आफ्नो बाछोलाई प्रेम गर्दछ भन्ने कुरा देखाउन हामीले भिडियो बनाएका थियौँ। र गाईले चाहिँ कति राम्रोसँग प्रेम गरिरहेको छ, प्रेमपूर्वक स्नेहपूर्वक चाटिरहेको छ। गाई आफैमा चाहिँ सुन्दर प्राणी हो र यो चाहिँ घरपालुवा जनावरका हो भने यसको दुध चाहिँ बच्चाहरूलाई खुवाउन अनि चाहिँ यस एकदमै चाहिँ रोग प्रतिरोधी क्षमता भएको हुन्छ। र अहिले चाहिँ बाछो चाहिँ चाट्दा चाट्दै गाईले चाहिँ सफा बनाइसकेको छ र अझै चाहिँ चाट्दैछ गाईले। अब एकछिनपछि सायद बाछो उठ्छ होला र यसरी चाटिरहेको छ कि गाईले चाहिँ बाछोलाई चाहिँ एकदमै स्नेहपूर्वक, एकदमै प्रेमपूर्वक चाटिरहेको छ। ल हेर्नुहोस् साथीहरू, ल गाईले चाहिँ उता पछाडि केही असुरक्षा जस्तो महसुस भएर पछाडि हेरिरहेको छ। ल फेरि फेरि बाछाले चाहिँ उठ्ने प्रयास गर्यो, उठ्ने प्रयास गर्यो, उठ्दैछ उठ्दैछ, अरे सकेन उठ्न, उठ्न सकेन साथीहरू। यदि चाहिँ मान्छे भएको भए यसलाई चाहिँ कति को पीडा चाहिँ सुत्केरीको पीडा हुन्थ्यो, पीडा चाहिँ भन्थ्यो होला। तर गाईले चाहिँ आफ्नो पीडा कसैलाई भन्न सकेको छैन। आफ्नै सुरमा, आफ्नै तालमा आफ्नो चाहिँ बाछोलाई सफा गरिरहेको छ। सुन्दर बाछो छ साथीहरू, गाई पनि सुन्दर छ। एकछिनपछि अब चाटिसकेपछि बाछोले चाहिँ दुध पनि खानेछ र दुध दिनेछ साथीहरू। ल हेर्नुहोस् त, ल हो बाछो चाहिँ कस्तो आफ्नो आमाको चाहिँ मुखसँगै चाहिँ मुख जोडिरहेको छ। ऊ सायद उसले भोक लागेर दुध खोज्दैछ क्या हो जस्तो लागिरहेको छ। गाईले चाहिँ उसको मुखलाई पुरै सफाचट गरेर चाटिरहेको छ एकदमै स्नेहपूर्वक। गाईले चाहिँ नजिकमा छुन दिइरहेको छैन, उसले पुरै शरीर चाट्न खोज्दैछ, चाटिसकेको छ। अब यति चाटिसकेपछि गाईले ल ल ल फेरि उठ्यो, फेरि उठ्यो बाछा, बाछा उठ्यो, तर उठ्न सक्दैन। अझै उठ्न प्रयास गरिरहेको छ, उठ्ने प्रयास गरिरहेको छ। पछाडिको खुट्टा चाहिँ बाछाले चाहिँ उठाइसकेको छ, अगाडिको खुट्टा औ फेरि बस्यो, खुट्टाहरू अलिक फाटेको छ। ल ल ल अगाडिको खुट्टाले उठ्ने प्रयास गर्दैछ। आफ्नो आमासँग कति प्रेमपूर्वक हेर्दैछ। ल हेर्नुहोस् त, आफ्नो आमाको मुखमा मुख टाँसेर माउसँगै जोडेर ल उठ्यो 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 उठ्यो, सकेन उठ्न। अब छोएर उठाउन खोजेको तर उठ्न गाईले छुन दिइरहेको छैन। कोही मान्छे आएपछि गाई हेरिरहेछ। च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, र भिडियोलाई लाइक गरेर सेयर पनि गरिदिनु होला। र फेरि बाछो उठ्न खोज्दैछ साथीहरू। गाउँतिर गाई ब्यायो भने यसरी चाहिँ गाई ब्याउँछ र गाई ब्यायो भने यसरी चाहिँ बाछोलाई चाट्छ साथीहरू। आज हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ साथीहरू। अझ चाहिँ बाछो त एकदमै क्युट छ, क्युट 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 बाछा छ।
क्युट बाच्छा छ, क्युट बाच्छा छ। ल अब उठेर चाहिँ बाच्छो चाहिँ दुध चाहिँ खान थालिसकेको छ। ल करिब 2 घन्टापछि, जन्मेको 2 घन्टापछि चाहिँ दुध खान थालिसकेको छ साथीहरू। एकदमै नाभि पनि छुटेको छ। गाईले चाहिँ उस बाच्छाको चाहिँ खुट्टा समेत चाटिरहेको छ। सँगै उता एउटा कुखुरा चाहिँ परालमा चाहिँ होरिरहेको छ र बाच्छो चाहिँ हामीले चाहिँ लगभग आधा घन्टा जति त्यसलाई हिलोबाट उठाएर, जन्मेको ठाउँबाट उठाएर परालमा राखेका थियौँ। र बाच्छो चाहिँ अलि मौसम चाहिँ तातो भइसकेपछि, अलि चाहिँ चिसो भइसकेपछि बाच्छाले चाहिँ दुध खान थालिसकेको छ साथीहरू। अब चाहिँ आफ्नोमा चाहिँ दुध खान थालिसकेको छ भने बिगोती दुध खाइरहेको छ। बिगोती दुध खायो भने यो चाहिँ बिगोती दुध चाहिँ रोग प्रतिरोधात्मक क्षमता भएको हुन्छ। यसलाई चाहिँ दुहेर फाल्नु हुँदैन, चाहे मान्छे होस् चाहे गाई गोरु स्तनधारी, कुनै पनि स्तनधारीको दुध चाहिँ पहिलो दुध चाहिँ एकदमै पौष्टिक हुन्छ। बाच्छोले चाहिँ एकदमै राम्रोसँग खाइरहेको छ। ल हेर्नुहोस् कल्चौँडामा कसरी खाइरहेको छ। वाओ, कस्तो नाइस तरिकाले खाइरहेको छ साथीहरू, हेर्नुहोस् त। र साथीहरू यो एकदमै रमाइलो भिडियो छ र भिडियो लाग्यो तपाईलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला, पुरै स्किप नगरिकन हेरिदिनु होला र साथै यस्तै अन्य भिडियोका निमित्त हामीसँग बनिरहनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्नो मनमा लागेको कमेन्ट गरिदिनु होला। उसले चाहिँ बाच्छाको चाहिँ पछाडिबाट चाटिरहेको छ। अब हेर्नुहोस् कस्तो दामी तरिकाले अब नाभिलाई पनि चाटेर ठिक्कको राख्छ क्या हो गाईले। एकदमै खुट्टा चाट्यो उसले, पुसै पछाडि चाट्यो। एकदमै चाहिँ सोझो सज्जन तरिकाले आफ्नो बाच्छालाई दुध खुवाइरहेको छ। र बाच्छो चाहिँ अलिअलि खाँदै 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 आराम गर्दै खाँदै आराम गर्दै खाँदै गरिरहेको छ। र बाच्छो चाहिँ गाई कालो छ भने बाच्छो चाहिँ सेतो र कालो मिसिएको चाहिँ कप्रा कलरको छ। र यस्तो दामी तरिकाले गाई बियो गाईले। तर यो चाहिँ लोकल गाई हो साथीहरू। लोकल गाईले चाहिँ दुध त थोरै दिन्छ, तर चाहिँ एकदमै दुध पौष्टिक हुन्छ। हाम्रो घरमा चाहिँ जर्सी गाई तिनीहरू छैन। हामीले चाहिँ लोकल गाईको दुध खाने, लोकल गाईको दही दुध मही घिउ सबै लोकल गाईको प्रयोग गर्छौँ। र एकदमै सुन्दर बाच्छा छ साथीहरू। ल ल ल फेरि चाहिँ गाईले चाहिँ चाट्न सुरु गर्यो बाच्छालाई। गाई गोरुले पनि आफ्नो बच्चालाई यति धेरै प्रेम गर्दा रहेछन्, यति धेरै केयर गर्ने रहेछन् र कति धेरै सुरक्षा प्रदान गर्ने रहेछन् भन्ने कुरा आज यो भिडियोले देखाइरहेको छ साथीहरू। र तपाईले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यस्तै अन्य जानकारीमूलक भिडियोका निमित्त हामीसँग बनिरहनुहोला। यस्तै जानकारीमूलक भिडियो पनि समय समयमा हामी ल्याउने नै छौँ र हामीले धेरै भिडियो प्रस्तुत गरिसकेका छौँ यो च्यानल मार्फत। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। गाईले सायद अब सालनाल चाहिँ फाल्ने तयारीमा छ, सालनाल आएको छैन गाईको। हाम्रो सोच थियो यो गाई ब्याएपछि यो गाईको ब्याउने बेलाको भिडियो समेत चाहिँ हामी दिउँला भन्ने थियो, तर दिन सकेनौँ साथीहरू। र बाच्छोले चाहिँ दिशा गरिरहेको छ र त्यो दिशालाई चाहिँ गाईले सफा गरिरहेको छ साथीहरू, आफ्नो मुखले सफा गरिरहेको छ। कति धेरै प्रेम आफ्नो चाहिँ सन्तानप्रति यी पशु प्राणीहरू पनि कति धेरै प्रेम गर्दा रहेछन् भन्ने कुरा यो गाईले चाहिँ देखायो साथीहरू। ल हेर्नुहोस् त, आफ्नो बाच्छो चाहिँ दिशा गरिरहेको छ, त्यो दिशालाई चाहिँ दुधे दिशा हो त्यो दिशालाई चाहिँ चाटिरहेको छ गाईले। कति धेरै प्रेम, कति धेरै प्रेम हो कि यति प्रेम त मान्छेले पनि गर्दैन। मान्छेले त दिशा पिसाब भनेपछि मान्छेलाई त घिनाउँछ, तर गाई गोरुहरूलाई भने गाईलाई भने यति धेरै प्रेम हुँदो रहेछ आफ्नो बच्चाप्रति। यति केयर आफ्नो चाहिँ बच्चाको मलद्वार समेत पुरै चाटेर त्यसमा आएको दिशा चाहिँ त्यसरी चाहिँ मुखैले सफा गरिदियो साथीहरू। र साथीहरू यस्तै अन्य जानकारीमूलक भिडियोका निमित्त र एकदम मनोरञ्जनात्मक एकदम यस्तै ब्लगका निमित्त हामीसँग बनिरहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र अन्य साथीहरूसम्म पुर्याउन चाहिँ सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
र आजको जुन यो गाई सम्बन्धी भिडियो, गाईको चाहिँ बच्चा पाएको भिडियो जुन मैले प्रस्तुत गरेँ, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी दिनुहोला। गाईले चाहिँ कति राम्रोसँग प्रेमपूर्वक चाहिँ राखेको छ। एकछिनपछि बाच्छा चाहिँ फुर्क फुर्क गरेर उफ्रिन्छ होला। ऊ चाहिँ अब दौडिने प्रयासमा, हिँड्ने प्रयासमा छ साथीहरू। र अब हामीले यो भिडियोलाई केही समय लगाएर खिचेका थियौँ साथीहरू। र अब उतै एउटा कुखुरा चाहिँ गाई नजिकै चाहिँ खौरी खौरी चरिरहेको छ, खौरदै चर्दै खोस्रदै चौरदै गरिरहेको छ। उता चाहिँ मेरो छोरीको टाउकै टाउको मात्र देखिरहेछ क्यामेरामा। छोरी चाहिँ खेल्दैछन् गाईको नजिकै आँगनमा। अब एकदमै जानकारीमूलक भिडियो हामीले प्रस्तुत गऱ्यौँ साथीहरू। आगामी दिनमा यस्तै रमाइलो भिडियोका निमित्त हामीसँग बनिरहनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, भिडियोलाई सेयर गरिदिनुहोला। र बाच्छोले दुध खाइसकेको छ साथीहरू। अब दुध खाइसकेपछि बाच्छो चाहिँ हिँड्न थालिसकेको छ र बाच्छालाई अब चाहिँ गाईले अझै चाहिँ उभिएर हिँड्न थालिसकेपछि पनि बाच्छालाई चाहिँ गाईले एकदमै चाटिरहेको छ। बाच्छो चाहिँ टाढा जान खोज्दैछ तर चाहिँ नजिक आउँदो खोज्दैछ। अब बाच्छो हिँड्न थाल्यो साथीहरू। ल ल डोरीमा अड्कियो बाच्छोले आफ्नै प्रयासले निक्लिने प्रयास गरेर पछाडिको खुट्टालाई पनि अब निकाल्छ उसले। ल हेरौँ हेरौँ कसरी निकाल्छ है त। अझ चाहिँ बाच्छो एकदमै अब अलि फुर्ती आइसकेको छ बाच्छालाई। दुध खायो, दुध खाएर फुर्ती आइसकेको छ बाच्छामा। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै अन्य भिडियोका निमित्त हामीसँग बनिरहनुहोला र तपाईँको माया, तपाईँको साथ, तपाईँको सपोर्ट हामीलाई आवश्यक छ साथीहरू। त्यसैले आजलाई बिदा हुन्छौँ। हस्त नमस्ते।